यो मुक्तिको द्वार एउटै छ, भगवान। छतालाई हामीले अनुभव गरौँ। बोलो द्वारकाधीश भगवान की।
जय हो। मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो। आओ मेरी सखियां मुझे मेहंदी लगा दो। सत्संग में मेरी बात चलाई, सतगुरु ने मेरी की सगाई। सत्संग में मेरी बात चलाई, सतगुरु ने मेरी की सगाई। उनको अपनी दुल्हन बना दो। श्री कृष्ण कन्हैया लाल को।
श्री आदिको पूजन भयो और हवन भयो। ओम विष्णवे स्वाहा, ओम केशवाय स्वाहा, ओम नारायणाय स्वाहा आदि आदि। पुण्डरीकाक्ष मंगलाय तनो हरि। बोल द्वारकाधीश भगवान की।
जय हो।
आज
रुक्मिणी मैयाको साथैमा, रुक्मिणी मैयाको साथैमा, नर नारी खुसी भए नाच्न हर्षै। श्री कृष्ण बन्नुभयो रुक्मिणीको दुलहा।
राधे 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 राधे।
मङ्गल गायो अमंगलको बात ढोलको साथैमा, मृदङ्ग ढोलको साथैमा, नर नारी खुसी भए नाच्न लागे छम छम।
उद्धार गरेर चारपल्ट जन्मिन्छु भन्नुभयो। अब वराह भगवानलाई मुक्का हानेर वध गर्नुभयो। हिरण्याक्षलाई पेट फालेर, हिरण्यकश्यपलाई वराह भगवानले हिरण्याक्षलाई मुक्का हानेर वध गर्नुभयो भने नृसिंह भगवानले हिरण्यकश्यपलाई पेट फालेर वध गरिदिनु भयो। अनि भन्नुभयो प्रहलादजीलाई प्रेत कार्य तब पुगे, अब तिमी पिताको अन्त्येष्टि प्रेत कार्य गर। त्यति हुँदा पनि त्यो जीवात्मा प्रेत भएछ, क्रिया गर्नु पर्यो। त्यहाँबाट रावण कुम्भकर्ण भए, धनुषको बाणको माध्यमद्वारा वध गरिदिए। फेरि पनि जन्म बालक आज द्वारकाधीश भयो, त्यसको नाम थपियो। टाइटल हेरौँ त, श्री श्री महाराज। अनि द्वारपाललाई सोधे, ऊ त मसँगै पढेको साथी हो नि, उसलाई भेट्न चाहन्थे। उसलाई भेट्न गएको, कसरी हुन्छ यो, हुनै सक्दैन। तिम्रो नाम के हो? पढेको साथी सुदामा नाम गरेको ब्राह्मण आएको छ भनेर सुनाइदिनु, बस भगवान्ले बुझ्नुहुन्छ। एकजना द्वारपाल भित्र गएर दौडेर हसिन फसिन हुँदै गएर भगवान्लाई निवेदन गरे, तपाईँको दरबारमा भिक्षुक आएको छ भन्दा को भनेको त्यो सुदामा भनेर भन्नुभयो। सुदामाको नाम त पुरा भएन, सु भन्ने बित्तिकै भगवान् दौडेर गएर भगवान्ले सुदामालाई लिएर आएर आफ्नो सिंहासनमा बसाल्नुहुन्छ, पाद प्रक्षालन गर्नुहुन्छ, पाउ पखाल्नु पानी ल्याउन भ्याउनु भएको थिएन, आफ्नै नयन जलद्वारा पाद प्रक्षालन गरेको प्रसङ्ग बताउनुहुन्छ श्री सुखदेवजी महाराजले। और आफू बसेको सिंहासनमा सुदामाजीलाई राखेर सेवा शुश्रूषा दुलार गर्नुहुन्छ, पाउ मालिस गर्नुहुन्छ, पिताम्बरी ओढाउनुहुन्छ। न भूतो न भविष्यति। और त्यसो भएपछि पत्नी भाउजू साह्रै स्वभावकी होलिन्। हजुरले आउने कसरी प्रेरणा लिनुभयो भन्दा मेरी पत्नीले नै तपाईँलाई भेट्न पठाएको नि। सुदामाजीले सम्झिनुभयो, यसले त मेरो विषय कोट्याउँदैछ, भाउजूको माध्यम बनाएर भनेर फेरि काठी लुकाउँदै जानुहुन्छ, कतै मेरो पोको देख्छ कि भनेर। सुदामाजीले विचार गर्नुभयो, अत्यन्त स्वभावकी पत्नी छ, हिँड्दा पाउ दुख्नुपर्ने हात कसरी दुख्यो, त्यो हातमा के छ लुकाएर भनेर हेरेको एउटा पोकल फुत्त तानिदिनु भयो। अनि त्यहाँ हेरेको चामल रहेछ, कनिका रहेछ।
गोरुबथान वेब हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूमा म योगेश राई बाछानाको हार्दिक स्वागत तथा न्यानो अभिवादन र मेरो साथमा हुनुहुन्छ क्यामेराम्यान रोहन कुलुङ, जो मसँगै नै यहाँ हिँडेर आज हामी गोरुबथानको लोहार फागु चियाबारीमा पुराना प्राचीन शिवालय गुप्तेश्वर गुरुधाममा एउटा महाशिवरात्रि पुराणमा हामी आइपुगेको छौँ र यो गोरुबथानको इतिहासमा 18 वर्षदेखि लगातार यो ठाउँमा पुराण भइरहेको छ र यो ऐतिहासिक कार्य भइरहेकोमा सम्पूर्ण गोरुबथान वेब हेरेर बस्नुहुने भक्तजनहरूलाई पनि भोलि अन्तिम यहाँ कार्यक्रम हुनेछ, यहाँ उपस्थित भइदिने म हार्दिक अनुरोध गर्दै र विशेष हामी यो गुप्तेश्वर धाम यसपालिको यो महापुराणका आयोजक समितिका महासचिव टेकबहादुर विश्वजी हुनुहुन्छ र उहाँसँग गोरुबथान वेब हामी केही बात गर्न गइरहेको छौँ र हामी गोरुबथान वेबमा हाम्रा टेकबहादुरज्यूलाई अन्तर्हृदयबाट स्वागत तथा अभिवादन टक्राउँदै यो महापुराण विषयमा केही भनिदिने म अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम म गुप्तेश्वर धामको सञ्चालक समितिकोबाट म सबैलाई राधे राधे। हामीले यस गुप्तेश्वर धाममा पुराण गर्दै आएको 18 वर्ष भइसकेको छ। हाम्रो मूल उद्देश्य हो हामीले हिन्दुत्व बचाइराख्ने, यस भेगमा समस्त हिन्दू भएको हिन्दू स्वावलम्बीलाई हामी हिन्दू हौँ भन्ने एउटा गर्वसाथ भन्न सकोस्, ताकि हिन्दूले आफ्नो हिन्दू परिचय दिन सकेको छैन यस समयमा, किनभने सबै अन्य अन्य धर्मतिर अग्रसर भइरहेका छन् र यसरी सबै हाम्रो हिन्दू स्वावलम्बीहरू अरू अन्य धर्ममा अग्रसर हुँदाखेरि हाम्रो हिन्दुत्वको सङ्ख्या कम हुन जान्छ र यस्तो सङ्ख्या कम नहोस् भन्ने हेतुले हामी वार्षिक वार्षिक नै हामी यस पुराणको आयोजन गर्दै आइरहेका छौँ।
यो शिवरात्रिको महापर्व, शिवरात्रि महापर्वको अवसरमा वर्षेनी तपाईहरूले जुन यो महापुराण आयोजना गर्दै हुनुहुन्छ र यसपालिको यो पुराण चाहिँ कस्तो प्रकारको पुराण र जो अघिका पुराणहरू जो 17 वर्ष लगातार रूपमा गरिराख्नु भएको थियो, यो पुराण विषय लिएर हामी समक्ष यहाँ गुरुजीहरू हुनुहुन्छ, उहाँहरूलाई म भनिदिने अनुरोध गर्न चाहन्छु। यहाँ हामी समक्ष निर्मल गुरुजी हुनुहुन्छ, उहाँलाई नै यो 18 वर्षको पुराणको विषय लिएर हामी समक्ष यस आयोजक समितिका महासचिवजीले भनिसक्नु भएको छ र 17 वर्ष जुन अघि जुन पुराणहरू लगाइन्थ्यो र त्यो पुराण कस्तो कस्तो पुराण लगाइएको हो र गोरुबथान वेबलाई म भनिदिने अनुरोध गर्न चाहन्छु।
राधे राधे, जय भोले। र पुराण श्रीमद् भागवत लागिरहेको छ गुप्तेश्वर धाम सेवा समितिद्वारा आयोजित सप्ताह ज्ञान यज्ञ अत्यन्त भव्यताका साथमा चलिरहेको छ। आनन्द छ, राम्रो छ। जो सदा हुन्थ्यो यहाँ पुराण त्यस्तो प्रकारले नै चलिरहेको छ। अझ अत्यन्त आनन्द भएर नै गइरहेको छ पुराण। सबै भक्तजनहरू उपस्थित हुनुहुन्छ, कुनै प्रकारको कमी छैन। पोहोर जो अगाडि भएको पुराणहरू जस्तै नै यस वर्ष पनि लगातार रूपले नै चलिरहेको छ।
यसपालिको पुराणलाई चाहिँ तपाईँको श्रीमद् है भगवत साप्ताहिक पुराण भनेर भनिएको छ र यसभन्दा अगाडिको वर्षहरूमा यस्तै खालको पुराण लगाइन्थ्यो कि अन्य नामको पुराण लगाइन्थ्यो?
यहाँ 2012 देखि विशेष म आएको, त्यहाँदेखि यता आएर अहिलेसम्ममा 3 पल्ट श्रीमद् भागवत पुराणको आयोजना भयो यस क्षेत्रमा, यस स्थानमा। देवी भागवत राम कथाहरू पनि भए, बराहको जुन पुराण पनि भयो, गरुड पुराण पनि भएको छ, धेरै भयो। तर श्रीमद् भागवत महापुराण चाहिँ 3 पल्ट लागिसकेको छ।
श्रीमद् भगवत पुराण 3 पल्ट लाउनुमा चाहिँ तपाईँहरूको के उद्देश्य रहेको छ?
नै अब सालै पछि यहाँनिर एउटा कुनै पनि कार्यक्रम गर्ने विशेष समितिको हुँदाखेरि श्रीमद् भागवत अब मा चाहिँ सम्पूर्ण भगवानको भक्तहरूको कथा आउनु हुँदाखेरि चाहिँ विशेष श्रीमद् भागवतलाई नै सम्पूर्ण कथाहरूको नायक भनेको कारणले गर्दाखेरि प्राय प्राय यहाँ श्रीमद् भागवतकै नै हर जग्गामा प्राय आयोजना हुन्छ। तसर्थ यहाँ पनि अब यो श्रीमद् भागवत नै आयोजना भएको हो।
हिन्दूत्वलाई बचाउन, हिन्दू धर्मलाई अगाडि बढाउँ, हिन्दू धर्म बचाएर राखौँ भन्ने सोचले श्रीमद् भगवत पुराण र अन्य पुराणहरू यो शिवालय मन्दिरमा 18 वर्षदेखि लगातार रूपमा लगाइरहेको छौँ र लगाइरहेको छ उहाँहरूले। र यो पुराण साथै अन्य पुराणहरू भएको पनि हाम्रा निर्मल गुरुजीबाट हामीले यहाँ सुन्न पायौँ। र विशेष यो पुराणमा भक्तजनहरू कहाँ कहाँबाट आउनुहुन्छ र यहाँ हामी समक्ष डिके बस्नेतजी हुनुहुन्छ र उहाँलाई आफ्नो म भनिदिने, उहाँ नभए यहाँ हुनुहुन्छ। र विशेष यो पुराणमा गोरुबथानका भक्तजनहरू त आउनुहुन्छ र अन्य कहाँ कहाँबाट आउनुहुन्छ?
यो हाम्रो ऐतिहासिक पुराणमा अहिले भक्तहरू जस्तै चाल्साबाट आउनुभयो, तोरीबारीबाट, पास्टिनबाट आउनुभयो, धेरै जग्गाबाट आउनुभयो र यस पुराणमा सबैले आफ्नो विचार अनुसार, धर्म अनुसार उहाँहरू आफ्नो माने पुराणको निम्ति आफ्नो धार्मिक कार्यक्रमहरूमाथि उहाँहरूले यो दिलोज्यान दिएर चाहिँ सुनिरहनु भएको छ।
मैले सुनेको जसमा यो गुप्तेश्वर धामको सदस्यता दिल्लीमा पनि छ र बङ्गलादेशबाट पनि आउँछ, भुटान र डुवर्सको अन्य जग्गाहरूबाट पनि आइन्छ। र फेरि म यो आयोजक समितिका सचिवको तर्फ गइरहेको छु र कहाँ कहाँबाट यो भक्तजन बृहत रूपमा आइरहेको छ र यसको सदस्यता दिल्लीमा पनि छ भएको हामीले सुन्न पाएको छौँ र उहाँलाई हामी फेरि पनि यो गोरुबथान वेब सोध्न गइरहेको छौँ र यहाँ कहाँ कहाँबाट चाहिँ तपाईँहरूको सदस्य रहेको छ र यस भक्तजनहरू यस पुराणमा कहाँ कहाँबाट उपस्थिति दिइरहेको छ?
एकछिनमा गर्ला। आज मात्रै सुल्तानगञ्ज बिहारको के अरे मालदा, साथै रायगञ्ज र समस्त जो कि मेरो मानसपट्टिमा पनि त्यो बस्नु सकेको छैन कि धेरै धेरै टाढा टाढाबाट मतलब भक्तहरू आइरहेका छन्। बाबाहरू पनि आइरहनु भएको छ र उहाँहरूले भक्तहरूलाई आफ्नो हिन्दुत्वको लागि उहाँहरूले पनि धेरै साथ दिनुभएको छ र धेरै धेरै हिजो अस्ति मात्रै बङ्गलादेशबाट आउनुभएको थियो र साथै भुटानको छेउ सिमानाबाट पनि धेरै भक्तहरू आउनुभएको थियो। त्यस समय चाहिँ हाम्रो यो पुराण आरम्भ भएको थिएन, उहाँहरूले पुराणको रसवदन गर्नु पाउनु सक्नु भएन।
विशेष यो पुराणमा तपाईँहरूले आउनुभएको अन्य ठाउँबाट आउनुभएको भक्तजनहरूको लागि कस्तो व्यवस्था गर्नुभएको छ?
हामी अन्य भक्तजनलाई भन्दा जो चाहिँ टाढोबाट आउनु भएको छ उहाँहरूलाई भव्य साथ स्वागत गर्छौँ। खदा माला साथै राम्रो राम्रो के अरे प्रसादी दिएर उहाँहरूलाई राम्रो बस्ने ठाउँको बन्दोबस्त गरेर उहाँलाई कुनै किसिमको असुविधा नहोस् भन्ने हाम्रो सदस्य सबै आयोजक समितिले उहाँहरूको लागि धेरै नै निगाह राख्नुहुन्छ। उहाँहरूको धेरै आशा भरोसा राखेर उहाँहरूलाई फेरि पनि यसरी नै बाहिरबाट आउन् भनेर उहाँको मान इज्जतमा हामी बहुतै ध्यान दिइरहेका छौँ।
यो पण्डालमा हेर्दाखेरि पुरुषभन्दा महिला भक्तजनहरू धेरै भएको मैले देखिरहेको थिएँ र त्यो महिला भक्तजन धेरै हुनुमा के भएको छ र पुरुषहरू कम हुनुमा कारण के छ, यस विषयमा छोटो भनिदिने म अनुरोध गर्न चाहन्छु।
अब हेर्नुहोस्, महिला भक्तहरू बेसी हुन्छन् त्यो म धेरै जग्गा मैले पुराणमा गएँ, धेरै ठाउँमा नै महिला भक्तहरूको मतलब भिड देखिन्छ। किनभने पुरुषहरू आफ्नो के अरे दैनिक रोजमा जानुपर्छ, दैनिक रोजमा ल्याएर दैनिक रोजमा आफ्नो परिवारको पनि भरण पोषण गर्नुपर्छ र उहाँहरू रात दिउँसो त पुरा पुरुषहरू आउनु असमर्थै हुन्छ, किनभने दैनिक आहारको लागि दैनिक के चाहनाको लागि पनि उहाँहरू यहाँ आउनु चाहेर पनि आउनु सक्नुहुन्न र उहाँहरूले आफ्नो घरको सदस्यलाई या पत्नीलाई होस्, छोरीहरूलाई होस् या बुहारीहरूलाई पठाइदिनुहुन्छ र महिला भक्तहरूको बेसी भिड देख्नु पाइन्छ।
महिला भक्तजनहरू सायद धेरै भएकोले होला 17 वर्षको पुराणमा पुरुषहरूले भजन गाइएको यो पण्डालमा देखिएको थियो र यस वर्ष भने महिलाहरूले नै भजन गाएर रसवासदन गरिरहेको हामीले यहाँ देखिरहेको छौँ र सायद अझ महिला भक्तजनहरू धार्मिक कार्यमा धेरै लागोस् र यसको पछि पुरुषहरूको पनि ठुलो हात छ भन्ने यहाँ आयोजक समितिले बताउँछन्। र यो जुन महिला भजन गाउने हाम्रा गायिकाहरू भनौँ, उहाँहरूलाई तपाईँहरूले कहाँबाट ल्याउनु भएको छ?
उहाँहरू सिलिगुडी सत्सङ्ग एउटा सङ्गोष्ठी हुनुहुन्छ जो के व्यास पक्षबाट र उहाँसँगै हाम्रो त्यो सत्सङ्ग समितिसँग हाम्रो साँठगाँठ यस वर्षदेखि भएको छ र उहाँहरूकै मतलब आयोजनमा उहाँहरूकै मतलब आयोजन गरेर उहाँहरूको खोज गरेर नारी तपाईँको भजन गायिकाहरू आउनु भएको छ र यसपालिदेखि हाम्रो यस पुराणमा चाहिँ अलिक अन्तै पारा अर्कै ढङ्गमा हामी गर्ने हामी विचार गरेकोले गर्दाखेरि हामीले त सोचेको थियौँ यसपालि म त नारी व्यासलाई नै हामी निम्ताउने कोसिस गरेको थियौँ र राम्रै हुनुभयो। हाम्रो व्यास आउनुभयो, पद्मनाभ गुरुजी आउनुभयो, उहाँहरूलाई पनि हामीले धेरै स्वागत गर्छौँ। उहाँहरूलाई हाम्रो न्यानो न्यानो स्वागत छ व्यासजीलाई पनि। र आगामी वर्ष सोच्दै जानेछौँ, हेर्दै जानेछौँ आयोजक समितिको विचार अनुसार यदि महिला व्यास नै यस पण्डालमा विराजमान हुनुभयो भने धेरै राम्रो हुनेछ।
नारी जुन गायिका जुन रसुवा सदन लिएर गोरुबथान लगायत सम्पूर्ण भक्तजनहरूलाई उहाँले रसुवा सदन गरेर छोरी चेली भनौँ उहाँहरू अघि आएर भजन गाएर यसको यो महापुराणको शोभा बढाइदिनु भएको छ र व्यास गुरुजी पनि आउनु दिनमा नारी नै ल्याउने उहाँ आयोजक समितिको यहाँ भनाइ छ। र यसरी उहाँले 18 वर्षसम्म लगातार रूपमा यो गर्दै आउनु भनेको एउटा धार्मिक कार्य गर्नु भनेको चाहिँ एउटा फलामको चिउरा चपाउनु समान हो। र यसरी उहाँले 18 वर्षदेखि आउँदै गएको पुराणलाई 18 वर्ष मात्रै नभएर शताब्दी शताब्दीसम्म बढेर जाओस्। यो पुराणमा अझै धेरै धेरै भारतका मात्रै नभएर अन्य राष्ट्रहरूबाट पनि यहाँ भक्तजनहरू आओस् भन्ने हामी गोरुबथान वेबको तर्फबाट उहाँलाई शुभकामना टक्राउन चाहन्छौँ। र विशेष यसरी उहाँहरूले आफ्नो बहुमूल्य समयलाई टाढा सारेर हामीले आयोजक समिति, पण्डितजीहरू र सम्पूर्ण यहाँका पदाधिकारीहरूले हामीलाई गोरुबथान वेबलाई समय दिनुभएकोमा उहाँलाई गोरुबथान वेबको तर्फबाट अन्तर्हृदयबाट म धन्यवाद दिन चाहन्छु। र मसँग हाम्रा क्यामेराम्यान रोहन कुलुङ हुनुहुन्छ र उहाँ लगायत म सञ्चालक योगेश राई बाछाना हजुरहरूको तर्फबाट म बिदा लिन चाहन्छु। र अन्तमा हजुरहरूले एकपल्ट भनिदिनुहोस् कि राधे राधे, सबैजनाले भनिदिने अनुरोध।
राधे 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 राधे।
यसरी उहाँले समय दिनुभएकोमा हामी उहाँलाई अन्तर्हृदयबाट धन्यवाद दिन चाहन्छौँ र हजुरले पनि एकपल्ट राधे राधे भनिदिनु
राधे राधे
है, एकैपल्ट सबैजनाले भनिदिनु।
राधे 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 राधे
राधे राधे। हवस्, धन्यवाद।